रचना र चनासित भाव घना, गहिरो अनि सज्जन झैँ नमुना। रचना मन भर्दछ पेट चना कुन
जोगी बनायो, पिरतीले जोगी बनायो।
तिमीले पकाउने के भन्नु? म त सधैँ चुनेसीले बालु होइन, तिम्रा सपनाहरू
व्यस्त थिएँ, ध्यानको अद्भुत मुद्रामा थिएँ, चेतनालाई बेल्याउँदै थिएँ। जब ज्ञान चरमोत्कर्षमा पुग्यो र गन्ध
घाउ कहिले नबल्झिने गरी निको बनाऊ, काम र मामको ग्यारेन्टी देऊ, न्याय किनबेच गर्ने पसल बन्द
मान्छे वन भुवनमा भाव नौलो जगाई, माया गर्ने समय कहिले आउला लोकलाई।
छोराले उत्तर दियो, आमा म गोर्खा जाँदैछु। आमाले फेरि भन्नुभयो, ए तिमी गोर्खा जाँदै लाखमा औँलामा गनिने एक दुई समेत।
नमस्कार, ई गुरु टेक्नोप्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म घुम्ती कवि गोष्ठीको 149औं श्रृङ्खला अन्तर्गत भएको रचना वाचन कार्यक्रम यहाँलाई देखाउन गइरहेको छु र यो रचना वाचन कार्यक्रम जन्म महिनाको अवसर पारेर उहाँकै निवासमा आयोजना गरिएको थियो र उक्त अवसरमा झन्डै 60 जनाभन्दा बढी साहित्यकारहरूको उपस्थित रहेको थियो भने करिब 45 जना साहित्यकारहरूले आफ्नो रचना वाचन गर्नुभएको थियो।
वरिष्ठ साहित्यकार वेदमणि घिमिरेज्यूको।
उक्त अवसरमा गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसाल लगायत उपस्थित महानुभावहरूले साहित्यकार वेदमणि घिमिरेज्यूको बिग्रेको मान्छे बोधकथाको लोकार्पण पनि गर्नुभएको थियो। रचना वाचन गर्ने साहित्यकारहरूमा घुम्ती कवि गोष्ठीका अध्यक्ष माधवलाल श्रेष्ठ, शारदा पराजुली, सुमित्रा श्रेष्ठ, पुनम घिमिरे, गङ्गा खड्का, परशुराम पराशर, बुद्धिसागर पौडेल, एनबी जनकपुरी, ओमप्रसाद कोइराला, बसन्त रिजाल, बाबुराम पौडेल, महेश्वर खनाल, कृष्णप्रसाद पौडेल, राजु श्रेष्ठ, बीबी इलामे, दुर्गा भवानी भट्ट, नारायण आचार्य, विमल अर्याल, गङ्गाप्रसाद भेटवाल, दीपक लोहनी, कात्यायन, ध्रुवराज थापा पुरुष, च्यवन बस्नेत, निबन्ध आचार्य, वासुदेव पौडेल, सुरेश घिमिरे, भवानी सापकोटा, सुशील आचार्य, लीला दाहाल, पुरुषोत्तम अर्याल, राजेशमान केसी, कविराज घिमिरे, अच्युत प्रसाद पौडेल, मदन, कविता दाहाल, रन्जु खनाल, सरिता घिमिरे, यादव प्रसाद पन्त, रामकुमार पण्डित, छायादत्त न्यौपाने, राजन न्यौपाने, शङ्कर भारती लगायतका स्रष्टाहरू रहनुभएको थियो।
रचना नचले कवि मर्छ यसै, रचना नलिए कवि ढल्छ उसै।
आउनुहोस्, अब म तपाईँहरूलाई उक्त कार्यक्रमको विस्तृत भिडियो देखाउँदैछु।
घनघोर सघृण्य कथा यिनको, तर जीवन लाग्दछ लाग्छ सहारा।
कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी विश्वभर पुर्याउन मद्दत गर्नुहोला र एक लाइक पनि दिनुहोला।
विरति यसमै रतिदात यही, सुरति यिनमै गुणगान यही, रसधार यही मजधार यही, कविता रचनासित।
भिडियो अन्तसम्म हेरेर हामीलाई हौसला प्रदान गर्नुहोला।
खै के गर्छौ हित मुलुकको व्यर्थ आफू गनाई, सक्छौ मान्छे वन भुवनमा भाव नौलो जगाई, माया गर्ने समय कहिले आउला लोकलाई, माया गर्ने समय कहिले आउला लोकलाई। छेक्छन् कसले टहटहाउने घामको राप चर्को, कसले लेख्छन् मन हृदयको वेदना धेर।
बलिया रहे। आशा छ ती एक दिन निर्बल हुनेछन्, आउनेछन्। यो भरोसा, यो विश्वास आफैसँग गरिएको यसमा भरपर्दो छ, किनकि समय चक्र घुमिरहनेछ, समय चक्र घुमिरहनेछ।
लाखौँ लाखमा औलामा गनिने एक दुई समेत बेखम्मा बन्दो रहेछ। त्यागको पुरस्कार बाचुन्जेल कुर्सीको र्याल चुहाव, त्यागको पुरस्कार बाचुन्जेल कुर्सीको र्याल चुहाव, गणितको आडमा लाज शरमको छोपछाप गनाएको आफ्नै शरीरको देखभाल हुँदो रहेनछ। अत्तर खनाएर सुगन्धित बनाएको पटक्कै याद हुँदो रहेनछ। आहा आहाको जमातमा घेरिएको।
शीर्षक छ गोर्खा बुझेर आऊ। आमाले सोध्नुभयो, कहाँ जाँदैछौ छोरा?
छोराले उत्तर दियो, आमा म गोर्खा जाँदैछु। आमाले फेरि भन्नुभयो, ए तिमी गोर्खा जाँदै रहेछौ, गोर्खाको अवस्था राम्रोसँग बुझेर आऊ। त्यहाँका मानिस बहादुर थिए, त्यहाँका मानिस इमान्दार थिए।
के हाल्थ्यौ आमा, के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? म त सधैँ चुनेसीले आलु होइन तिम्रा सपनाहरू काट्दै गरेको देख्थेँ। म त सधैँ चुनेसीले आलु होइन तिम्रा सपनाहरू काट्दै गरेको देख्थेँ। सिलौटामा पिसिरहेकी हुन्थ्यौ आफ्नै खुसी र रहरहरू। भुग्रोमा आफै सल्किएर उमालिरहेकी हुन्थ्यौ एक तापके आँसु। के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? केही थिएन मसला, केही थिएन मसला, थिएन भुटुन, भुक्लुक्क उमाल्थ्यौ अभाव। केही थिएन मसला, थिएन भुटुन, भुक्लुक्क उमाल्थ्यौ अभाव। हामी आनन्दले ग्रहण गर्थ्यौ, औधी स्वादिलो थियो। के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा?
म गर्भाशयभित्र थिएँ, ध्यानको अद्भुत मुद्रामा थिएँ, चेतनालाई उज्याल्याउँदै थिएँ। जब ज्ञान चरमोत्कर्षमा पुग्यो र बन्न पुग्यो शिशु। शिशुको चिच्याहाट चिहानको परिकल्पना थिएन, जीवनमा आउन सक्ने विसङ्गतिको थिएन। शिशुको रोदन गर्भाशयसँगको बिछोडको थियो, चेतनाको अवसानको थियो। गर्भाशयको सामुन्ने आकाश त एक आँखी झ्यालबाट देखिने सङ्कीर्ण परिवेश झैँ लाग्थ्यो। गर्भाशयभित्रको मौनताको तुलनामा बुद्धको शान्ति त अपूर्ण झैँ लाग्थ्यो। गर्भाशयभित्रको ज्योतिको अगाडि वेदका ज्ञान अर्थहीन झैँ लाग्थ्यो। उम्दा गर्भाशयभित्रको म उम्दा युग्मक थिएँ, रजबीजको संयोजन युगद्रष्टा। जब शिशु भएर आएँ रोएँ, त्यो युग सम्झेर रोएँ, गर्भबाट अलग भएर रोएँ, रुन सकियो भनेर रोएँ, ध्यान भग्न भयो भनेर रोएँ। जब आँखा खोलेँ वर्तमान सामान्य थियो, रमणीय थियो, भविष्य सामान्य थियो, उज्यालो थियो, संसार सङ्गतिपूर्ण थियो। गर्भाशय कुनै धर्महरूले बुझ्न नसक्ने धर्म हौ तिमी, धर्महरूका धर्म हौ तिमी, विसङ्गतिहरूका सङ्गति हौ तिमी, यात्राहरूका महापरियाण बिन्दु हौ तिमी। गर्भाशय तिमी त स्वयं सङ्गत योग्य छौ र त धर्मभन्दा माथि छौ। अनुपम ध्यानको मुद्रा गर्भावस्था, अजस्र ज्ञानको स्रोत गर्भाशय, प्रणाम छ तिमीलाई। लौकिक तीर्थाटन गराउँदै अलौकिक बनाउँदैछौ, अमर बनाउँदैछौ। आमा प्रणाम, त्यो अलौकिक गर्भाशय तिम्रै थियो।
2082 सालको नयाँ वर्षको यहाँहरूलाई सबैलाई शुभकामना। आजभोलि तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने चलन छ। म हजुरहरूलाई अन्तिम इच्छा के छ भनेर सोध्दिनँ, तर मलाई कसैले सोध्यो भने म यसो भन्छु। मेरो कविताको शीर्षक छ अन्तिम इच्छा। तिमीलाई जान्ने रहर होला, सोध्छौ होला मलाई तेरो अन्तिम इच्छा के छ भनेर। मेरो आलिसान घर, छिमेकीको बुकुरो, मेरो मोटरगाडी, धन दौलत, छिमेकी कचौरा बोकेर मेरो दैलामा म भूमिपति, मेरा छिमेकी मेरा मोही, मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू, विदेशी ब्याङ्कमा कालो धन थुपारेर सात पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने, अह म यो चाहन्न, हुन सक्दैन यी सब मेरा अन्तिम इच्छा। मलाई तानाशाह बन्नु छैन यो देशको, तातो रगतको होली खेल्नु छैन मलाई। यदि सक्छौ यदि भने मलाई सुन्दर शान्त विशाल देश देऊ, आर्तहरूको घाउ कहिले नबल्झिने गरी निको बनाऊ, काम र मामको ग्यारेन्टी देऊ, न्याय किनबेच गर्ने पसल बन्द गर।
हजुर हजुर भन्नु न, के क्या?
सक्छौ? हो, यही हो मेरो अन्तिम इच्छा। यदि सक्दैनौ भने किन सोध्छौ मलाई अन्तिम इच्छा के छ भनेर?
हो, तर यहाँ कार्यक्रम त्यो भइरहेको छ भर्खर।
भ्रष्टाचारी र अपराधीलाई कानुनको कटघरामा देख्ने मलाई इच्छा छ। नारामा होइन व्यवहारमा समृद्ध र सुखी नेपाल हेर्ने इच्छा छ।
जाने।
सक्छौ तिमी मेरो इच्छा पुरा गर्न?
हो,
यदि सक्दैनौ भने किन सोध्छौ मलाई तेरो अन्तिम इच्छा के छ भनेर?
यहाँ कार्यक्रम चलिरहेछ अहिले त।
तिमी सक्छौ भने शिक्षा र स्वास्थ्य निशुल्क गर, धर्म र जातिको नाममा सद्भाव भड्काई धमिलो पानीमा माछा मार्न खोज्नेहरूको पहिचान गर, कारवाही गर।
भनेको भएन तिमीले गरेपछि गर्नु कार्यक्रम त।
राष्ट्रिय एकता भाँड्ने विखण्डनकारीहरूलाई तह लगाऊ, देशमा राम राज्य कायम गर, यदि सक्दैनौ भने किन बार बार सोध्छौ तिम्रो अन्तिम इच्छा के छ भनेर। धन्यवाद।
धन्यवाद दुर्लभ थापाजी। अब हामी
त्यागी आमा खुवाउने औँसीको भोलिपल्ट बित्नुभएको, त्यसैले आमा खुवाउने औँसीको भोलिपल्ट चाहिँ हाम्रो तिथि पर्छ। हाम्रो उहाँ वैशाख 19 गते बित्नुभएको हुनाले हामीले चाहिँ उहाँको स्मृतिमा चाहिँ कार्यक्रम हरेक वर्ष गर्दै आएका छौँ। 19 गते कार्यक्रम गर्नेमा मे दिवसको बिदा पर्न थाल्यो हुनाले हामीले मे दिवसको दिन कार्यक्रम गर्छौँ। यही मे दिवस 18 गते 1:45 बजे साहित्य भइदिनु हुन अनुरोध गर्दछु। पहिलो। दोस्रो, फेसबुकले 8 गते देखाएको, उहाँको चिनाअनुसार 9 गते र घुम्ती कवि गोष्ठीले 13 गते मनाइरहेको जन्मोत्सवको उपलक्ष्यमा चाहिँ वेदमणि सरलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र अर्को, गोकर्णेश्वर नगरपालिकामा पोहोर यही बेला मैले दीपक सरलाई गोकर्णेश्वर नगरपालिकाले सहयोग नगरेको भन्ने आरोप लगाउँदै मैले पत्रिका हस्तान्तरण गरेको थिएँ। त्यसपछि उहाँले केही विज्ञापनहरू दिएर हामीलाई हौसला प्रदान गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो हस्तान्तरण गर्छु। र यो हस्तान्तरण गर्दै आज चाहिँ विशेष कारणले गर्दा म 9 बजे हिँड्नुपर्ने भावनाले
दाजु वेदमणिजीलाई यस्तै लेखन क्षेत्रमा अझ पनि धेरै गोकर्णेश्वर नगरपालिकामा आउने वातावरण बनोस्, हामीले चाहिँ त्यही शुभकामना दिन चाहन्छु नगरपालिकाको तर्फबाट। र विशेष गरेर अब यहाँ यही नै अब अघि कपन होइन त, कपन बानेश्वर, अब यो गोकर्णेश्वरको कुरा आउँदाखेरि अब यहाँ तपाईँले जति यहाँ हामीलाई भन्नुभएको छ त्यो कुरा गरेर काम गर्नुपर्ने छ। डायलग त यहाँ खाइन्छ, त्यो काम गर्दा जानु पऱ्यो नि, तपाईँको लागि राखिदिनुहुन्छ र एकदम मलाई खुसी लागेको छ। अब नगरपालिकामा सबैभन्दा खुसी लाग्ने चाहिँ सबै साहित्यकार आउने वातावरण चाहिँ यहाँ चाहिँ साहित्यकारहरूले बनाइदिनु भएको छ। सबभन्दा खुसीको कुरो चाहिँ त्यो हो। यो देशैभरिको साहित्यकारहरू अस्ति पनि एउटा कार्यक्रममा गएँ म त्यहाँ, त्यो स्वास्थ्य के यात्रा स्रष्टा पदयात्रा, यति राम्रो लाग्यो मलाई त्यो कार्यक्रम। र मलाई त साहित्यमा यो पत्रिकामा नाम निस्किँदा पनि खुसी लाग्छ। जस्तो कपन बानेश्वरमा निस्क्यो नि यो गोकर्णेश्वरले गरेका कार्यक्रम होइन, पत्र पत्रिका पनि भइरहनु पऱ्यो नि त हाम्रो त। अब हामीलाई त गरेका काम निस्किन पनि पऱ्यो, देखिन पनि पऱ्यो भन्ने हुन्छ। त्यसमा योभन्दा अगाडि डायलग हान्नु भएको रहेछ, अहिले पालि पायो भनेर त्यो डायलग हान्नु पायो, अब माग्नै आउनु भएको छैन, कहाँबाट पाउनु होइन। मैले साहित्यकारहरूलाई जुनै ठाउँमा पनि गर्दाखेरि मैले सहयोग गर्ने गरेको छु। र विशेष गरेर आज जुन यो घुम्ती कवि गोष्ठी कार्यक्रम छ, यो चाहिँ मलाई लाग्छ दाइहरूले बोलाउँदाखेरि म जहाँ पनि उपस्थित भएको छु र यसले चाहिँ साहित्यिक क्षेत्रमा यसले चाहिँ ठुलो योगदान पुगाउँछ भन्ने मैले देखाएको छु। सबै आएर जमघट भएर सबैको साहित्य एकै ठाउँमा बसेर यो त स्टेजमा गएर भन्ने चलन, त्यहाँ गएर भन्ने चलन थियो, यो चाहिँ घुम्तीको चाहिँ ठाउँ ठाउँमा गएर भन्ने, ठाउँ ठाउँको कुराहरू राख्ने, सबैले भन्ने चाहिँ मलाई लाग्छ यो नेपालभरि यही होला जस्तो लाग्छ है मलाई चाहिँ। मैले चाहिँ अरू सुनेको छैन यो यति राम्रो कार्यक्रम यो मलाई चाहिँ इन्ट्रेस्ट छ यसमा। र यति भन्दै म चाहिँ अरू कार्यक्रम।
सफाइ लिएर, सद्भावको सफाइ लिएर, विकृतिलाई बिदाई दिए पाइला बडो समृद्धि पाइला बडो
आदर्शको बिउ रोपेर मल जल र गोडमेल गर्ने अनि मलाई फूल जत्तिकै मन पराउने तिमी अनायास शङ्काका आँखा कोच्याउँछौ ममाथि र कैदीलाई जस्तो।
राख केही छैन, यो प्रेमको कारागार हो, थुनिराख केही छैन। तिमीलाई सधैँभरि उच्चासनमै राखेको छु, तिमीलाई सधैँभरि उच्चासनमै राखेको छु। मलाई राख माथि या त मुनि राख केही छैन। धन्यवाद।
आन्दोलन, छेडखानी गर्ने आन्दोलन, लोकतन्त्र लोभतन्त्रको दिवस, लोकतन्त्र लोभतन्त्रको दिवस, शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन, बस कर्मचारी आन्दोलन, पेसागत सबै आन्दोलन, किसान आन्दोलन, सहकारी आन्दोलन, लघुवित्त आन्दोलन।
यसको हामीले अझ श्री वृद्धि होस् भन्ने धन्यवाद राजेश मन्त्रीज्यू।
अब हामी
धेरै छैन, अब थोरै नै बाँकी छौँ। अब मैले कविराज घिमिरेज्यूलाई यहाँ आमन्त्रण गर्दै तयारी अवस्थामा रहनलाई।
खै कसको रहेछ, न उसको भयो न मेरो भयो, खै कसको रहेछ, अँध्यारो चिर्दै हरेक दिन उदाउने उदाई।
बल्ल थाहा भो कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। म त त्यस्तो होइन हजुर, होइन हजुर, पिरतीले जोगी बनायो, पिरतीले जोगी बनायो। खाना लाउन नजान्दामा, खाना लाउन नजान्दामा भोगी बनायो हजुर, भोगी बनायो। त्यसैले त भोग लिप्त हुँदा हुँदै रोगी बनायो हजुर, रोगी बनायो।
गाउँ सहर जता हिँडे पनि बोल्यो भने, त्यो गाउँ सहर जता हिँडे पनि बोल्यो भने त्यसको आवाजमा सुनिन थाल्यो दलको भुइँफुट्टे कार्यकर्ताको बोली। त्यो विद्यालय वा विश्वविद्यालयमा पसेर चिच्यायो भने त्यसको आवाजमा दलकै शिक्षक प्राध्यापकको बोली सुनिन थाल्यो।
व्यङ्ग्यतिर बढी यसले आकर्षण दिन खोज्छ। खुले हृदय पाना, खुले हृदय पाना, मुस्कुराए पाखाहरू, रम्य छ वासन्ती बहार, रम्य छ वासन्ती बहार। जुधुन यी दुवै आँखा, जुधुन यी दुवै आँखा, बसन्ती बैरीका घोडा, बसन्ती बैरीका घोडा, उठुन श्रमिक हातहरू, उठुन श्रमिक हातहरू। कुरै कुराको खेती।
यो यस्तो उहाँको जन्मदिनमा समेत यो आएर मैले यति भन्न एउटा उहाँको यो सभ्यशालीन यो व्यवहार छ त्यो बिर्सिन सक्नु छ। अरूले 14 वर्ष सङ्गत गरे होला नि, 20 वर्ष, मैले 14 दिन सङ्गत गर्दा मैले 14 वर्षको जस्तो महसुस गरेँ। मलाई अत्यन्त त्यसै भएर मैले सुरुमै भने म आदर गर्छु, सम्मान गर्छु उहाँको विचार, उहाँको गहन।
र यहाँ उपस्थित अन्य प्रमुख अतिथि गइसक्नु भएको भए पनि कम्ती कवि गोष्ठीका पदाधिकारीज्यूहरू, अभिनव साहित्य समाजका पदाधिकारीज्यूहरू र मेरा परिवारका सदस्यहरू, पत्रकार मित्रहरू, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै कम्ती कवि गोष्ठीको 100 कति हो अरे अझ 149
49। 139।
149
149।
149 149।
हजुर, 49। 49।
सबैले मेरो जन्म महिनाको अवसरलाई स्मरण गर्नुभयो। अब जन्म दिवस मनाउने, जन्मोत्सव मनाउने भन्ने हिसाबले यो कार्यक्रमको सुरुवात गरिएको चाहिँ थिएन वास्तवमा है। यहाँ बसन्त भाइ यहीँ छन्। सुरुमा दाइको वैशाखमा जन्म महिना पर्छ, दाइको पनि जन्मदिन मलाई चाहिँ मनाउने गर्नु पर्यो भन्यो बसन्तले। कार्य समिति नै थियो त्यतिखेर। अब कुरामा धेरै फरक परिसकेको छ। सर्जकहरूमा त्यो सोचाइको क्षमता, सोच्ने एउटा तरिका हुन्छ, त्यसमा धेरै अन्तर आइसकेको छ। पहिला हामी सिधा लाइनमा हिँड्थ्यौँ भने अहिले वक्र रेखामा हिँड्न थालिसकेका छन् धेरै जस्तो कवि कवयित्रीहरूको शब्द वक्र रेखामा हिँड्न थालिसकेका छ। र जति बढ्ता खारिँदै जान्छ शब्दहरू झन् वक्र झन् वक्र झन् वक्र हुँदा हुँदै फर्सीको जरा जस्तो हुन थाल्छ कतै कहिले कहिले बुझ्दै नबुझिने क्या, कसरी गरिन्छ के गरिन्छ, यी सब कुराहरूको छन्दमा लेख्ने कविहरूले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छ। यो यमक हुन त गद्य कविता पनि आउँछ यस्तो कुराहरू है। म धेरै लामो वाचन गर्दिनँ। रचना र चना कविताको शीर्षक छ। रचना र चनासित भाव घना, रचना र चनासित भाव घना, गहिरो अनि सज्जन झैँ नमुना, रचना मन भर्दछ पेट चना, कुन पात्दछ हे प्रिय अन्न बिना। नवसिर्जनामा अझ गाँस्छ टुना र मुना, कवि साथ छ टन्न चना, रुपैयाँ नतिरी न त मिल्छ सना, रचनासित मोल कहाँ छ भन। रचना मनभित्र अपार दिने रचना, धरती नभई नहुने रचना मनमा छ छुने नछुने रचना पनि पेट हुने भरी। गुण भिन्न छ तैपनि यो जसरी अनि कर्म र शब्द छ एकसरी, तर भाव अभाव विभाव घनो रचिने यसमै सपना। रचना नचले कवि मर्छ यसै, रचना नलिए पनि ढल्छ उसै। घनघोर छ भिन्न कथा यिनको, तर जीवन लाग्छ समान अमर। पिरती यसमै रति राग यही, सुरती यिनमै गुणगान यही, रसदार यही मजेदार यही, कविता रचनासित मर्म यही। अकथा सुकथा कुकथा यसमै, परिहार विहार प्रथा यिनमै, जति सक्छ कथै पनि हुन्छ यहाँ, रचना रचनासित मेल।